नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेषमा स्वागत छ। म उषा काफ्ले। दर्शकवृन्द, श्रावण महिना लागेको छ। श्रावण महिना मात्रै लागेको छैन, आर्थिक वर्ष 2081-82 पनि सुरु भइसकेको छ। विशेष गरेर आज हामी श्रावणलाई लिएर कुरा गर्दैछौँ। हामीले हाम्रो पछाडि पनि देखिरहेका छौँ दृश्यमा, यहाँ रङ्गी बिरङ्गी पोतेहरू देखिरहेका छौँ। साउनमा विशेष गरेर हरियो, रातो, पहेँलोलाई विशेष प्राथमिकता दिइन्छ भने यो किन लगाइन्छ, यसको महत्त्व के छ र सँगसँगै यसको व्यापार व्यवसाय कस्तो भइरहेका छ, पसलेहरू के भन्छन् र उपभोक्ताहरू के भन्छन् र यो किन लगाइन्छ भनेर आम सर्वसाधारण के भन्छन्, आज हामी यसैलाई लिएर कुरा गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो राजु लामिछाने।
अहिले भनौँ न श्रावण महिना चलिरहेको छ, यो पोतेको व्यापार व्यवसाय कस्तो भइरहेको छ?
अहिले छैन, एकदम खाली छ। पहिलो वर्ष पनि त्यति थिएन, अहिले त झनै छैन।
यो किन नभएको होला व्यापार नहुनुमा चाहिँ?
मेन त अब हल्लाको भरमा हुन्छ। अब यो आर्थिक मन्दीको हल्ला अब पोहोरदेखि चलिरहेछ, त्यही निरन्तरता भइरहेछ। अनि प्लस फेरि अब आजभोलि मान्छेहरूले खर्च गर्नै डराइसक्यो कि के हुन्छ थाहै हुँदैन। अब फेरि एक त देशमा तपाईँको सरकारको स्थिरता नै छैन, भोलि के हुने हो भने थाहा छैन। अलिअलि खर्च गर्ने मान्छेले पनि गरिरहेको छैन कि। अब यो व्यापार व्यवसाय ठप्प हुनु चाहिँ अब मेन त सरकारकै कमजोरी हो।
विगतका वर्षमा पनि आर्थिक अवस्था भनौँ न अलिकता शिथिलै थियो नेपालको अवस्था हेर्ने हो भने। अब बल्ल यस वर्षको आर्थिक वर्ष बल्ल सुरु भएको छ, केही दिन मात्र भएको छ। के अपेक्षा गर्नुभएको छ, केही सुधार होला कि विगतको जस्तै होला?
अब आशा गरौँ, अब यो साउन महिनामा व्यापार त हुनैपर्ने हो। यो चुरा पोतेको त व्यापारै साउन महिनामै हो। तर अब अहिलेसम्म त भिडभाड नै छैन, खाली नै छ। अब आशा गरौँ होला, त्यही आशमा बस्ने त होइन हामी व्यापारीहरू भनेको।
तपाईँहरूले जति पनि यो पोतेहरू भनौँ न रङ्गी बिरङ्गी छ, यो आयात गर्नुहुन्छ, यसमा भनौँ न उपभोक्ता यो कस्टमरहरूले नै विदेशी सामानहरू रोज्नुहुन्छ कि स्वदेशमै पनि उत्पादन नहुने भन्ने त होइन होला?
खास गरी पोते चाहिँ, पोतेहरू भन्ने चाहिँ नेपालमा उत्पादन हुँदैन, यो बाहिर, यो मेटेरियलहरू बाहिरैबाट बन्नुपर्छ। अनि यो बाहिर बन्ने भएकोले अब प्रायः जसो मान्छेहरूले फेरि बाहिरी भनेपछि नै मन पराउँछ क्या, कस्टमरहरू नै विदेशी भन्ने मन पराउँछ। जसको पनि कन्सेप्टमा के हुन्छ, विदेशी भनेपछि राम्रो क्या, त्यो भइसक्यो क्या नेपालमा। त्यही भएकोले एक त बन्दै बन्दैन, बनिहाले पनि तपाईँको विदेशी नै लगाउँछ क्या मान्छेले। नेपाली लाउनलाई धेरै धेरै नै प्रोसेस चाल्नुपर्छ नेपाली चिज चल्नलाई चाहिँ।
नेपाली सामानहरूलाई भनौँ न नेपालमै उत्पादन भएको सामानहरूलाई चाहिँ बढी प्राथमिकता दिउँ भनेर सदनमा पनि विभिन्न आवाजहरू उठ्ने गरेको हुन्छ, नेपाली पोसाकलाई होस् अन्य कुराहरूलाई लिएर। जस्तै हामीले लगाउने यस पोतेहरू पनि नेपालमै उत्पादन हुनुपर्छ र उपयोग गर्नेहरूले पनि गर्नुपर्छ भन्नको लागि चाहिँ तपाईँ एउटा व्यापारी भएर के भन्न चाहनुहुन्छ?
अब हामी त व्यापारीहरू त त्यही भन्ने हो नि, हामीलाई नेपालमै उत्पादन भयो भने त झन् सस्तो पनि भयो, सहुलियत पनि भयो, नम्बर एक। नम्बर दुईमा तपाईँको बाहिरबाट सामान ल्यायो, नेपाली पैसा बाहिर गयो। नेपालमै उत्पादन भयो भने त नेपाली पैसा नेपालमै बस्यो, नेपालमै रोजगार हुन्छ, विदेश जानु पनि पर्दैन। यो त राम्रो कुरा हो। सदनमा उठिरहेछ उठ्न त, अब कहिले लागू हुन्छ त्यो अब सरकारै जान्ने हुन्छ। अहिले व्यापार खास कम हुने कारण चाहिँ के हो भने मेन कुरो सुन पसलमा पनि लगेर पोतेहरू राखिदिएको छ क्या, त्यसले पनि अलिकति पोते व्यापारीहरू चाहिँ मारमा परिरहेछ कि। सुन पसलमा त खास गरी सुन मात्र बेच्ने हो, अहिले पोते पनि लगाएर राखिदिएको छ। अनि अब कस्टमरहरू कस्तो हुन्छ भने अब 15-16 लाखको सुन लिएर हुन्छ नि, अब त्यो 3-4 हजारको पोते लिनलाई अब उनीहरूले आँखा बन्द गरेर लेखिदिन्छ क्या। सुन पसलेलाई सुनको थाहा हुन्छ, पोते पसलेलाई पोते बारेमा क्वालिटीको बारेमा थाहा हुने हो नि त। तर अब पोते पसल त उहीँ लगेर राखिदिएको छ, अब पोते पसल पनि खाली छ, सुन पसलमै छ। अब त्यो अब खै के हिसाबले राख्यो अब त्यो।
यसको लागि भनौँ न जुन एउटा व्यवसाय सुरु गरेको छ, जस्तै तपाईँले पोतेकै गरिरहनु भएको छ भने पोतेकै हुनु पर्यो, कुनै एउटा सुन पसलले सुनको गरिरहेछ भने सुनको मात्रै हुनु पर्यो।
पोते पसलमा पोते नै हुनु पऱ्यो, सुन पसलमा सुनै हुनु पऱ्यो। पोते पसलमा सुन ल्याएर राखेर नि भएन नि, फेरि के थाहा मैले ग्यारेन्टी ल्याएर नक्कलीवाला ल्याएर पो राखिदिनु पनि सक्छु कि।
यसको लागि के सम्बन्धित निकायले केही ध्यान दिनु पर्यो?
सम्बन्धित निकायले त्यसलाई चेक जाँच गर्नु पऱ्यो, केमा दर्ता छ त्यही अनुसारको गर्नु पऱ्यो नि। सुनमा दर्ता छ भने सुन मात्र राख्नु पऱ्यो, पोतेमा दर्ता छ भने पोतेमा मात्र राख्नु पऱ्यो क्या। यो चाहिँ एकदम त्यो निकाय, सम्बन्धित निकायले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ त्यसमा हो। बाहिर बाहिर जति भाषण त्यति गरे पनि मेन त्यहाँ गएर चाहिँ केमा लागु छ त्यसमा गर्नु पऱ्यो। अब पोतेको ट्याक्स त तिर्दैन नि उनीहरूले, ट्याक्स तिर्ने पोते बजार, पोते व्यापारी, अनि बेच्ने सुन पसल। अब हेर्नु न, अब त्यस्तै चलिरहेछ, अब के भन्नु, व्यापार छैन, मार परिरहेछ, त्यही हो।
हस्।
2 वर्ष भइसक्यो, आर्थिक मन्दी भन्ने हल्ला चलाइदिएछ, खाली छ सबै। अब के गर्नु, हेरौँ, अब आशा गरौँ व्यापार भनेको अब हुन्छ कि भनेर त्यही आशमा बस्ने त होइन हामी व्यापारी भनेको, त्यही नै हो।
हस्, धन्यवाद। आर्थिक वर्ष पनि, नयाँ आर्थिक वर्ष पनि सुरु भइसकेको छ। अहिले विशेष गरेर श्रावण महिना लागेसँगै बजारमा नै हरियो, रातो, पहेँलो हरेक सामग्रीहरू भनौँ न पोतेहरूदेखि लिएर चुराहरू सबैको पनि यो महिना चाहिँ विशेष प्रयोग गरिन्छ। अहिलेको हरियो चुरा पोतेको सिजनमा यो पोतेको व्यापार चाहिँ कस्तो भइरहेको छ?
व्यापार गत वर्षभन्दा हजुरको 30% मात्रै व्यापार छ। कस्टमरहरू बाटोमै छैन। अब हामी यहाँ बसिराख्दाखेरि चोक कति हुलाल हुन्थ्यो, हाम्रो पसलमा इन्टरभ्यू दिने पनि टाइम हुँदैन थियो कि, र यसपालि चाहिँ अहिले खाली नै छ।
अहिले भर्खरै भनौँ न केही दिन मात्रै भयो आर्थिक वर्ष सुरु भयो, 2-3 दिनलाई हेर्दा चाहिँ कस्तो भइरहेको छ?
खाली नै छ केही पनि। अब हामी त श्रावणको 1-2 गतेपछि केही व्यापार सुरु होला भनेर सोचिरहेको थियौँ, खाली नै छ। तपाईँ आफै हेर्नु होइन, यहाँ कस्टमरै छैन कि। दिनभरिमा हाम्रो यहाँ 30-40 जना कस्टमर आउने ठाउँमा अहिले 10 देखि 12 कस्टमर दिनभरिमा, अरू बेला भ्याइन भ्याइ।
विगतका वर्ष र यस वर्षमा चाहिँ भनौँ न श्रावण महिना भर्खर सुरु भएको छ, एक महिना पुरा जस्तै नै बाँकी छ, यसमा चाहिँ के अपेक्षा गर्नुभएको छ, कतिसम्म व्यापार होला भनेर?
यो वर्ष हजुरको अलिकति लगन पनि कम छ, तर अब हरेक टाइम चाहिँ हामीलाई व्यापार होला होला जस्तो भइरहेछ होइन। 2-4 दिन फेरि सुरु पनि हुन्छ। तपाईँको महिनामा 3-4 दिन मात्रै व्यापार भइरहेछ, पहिला पहिला 10-15 दिनै हुन्थ्यो। अहिले चाहिँ अब आशा गरेको छौँ अब यो असारपछि केही हुन्छ कि भनेर।
व्यापार सँगसँगै हामीले जति पनि यहाँनिर सामग्रीहरू देखिरहेका छौँ होइन, विभिन्न कलरका रङहरूका पोतेहरू छन्, यो हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ? यो नेपालबाटै आयात हुन्छ कि विदेशबाट?
होइन, यो चाहिँ हाम्रो 3 ठाउँबाट आउँछ नेपालमा चाहिँ प्रायः। सबभन्दा बढी हजुरको चेक रिपब्लिकबाट, त्यसपछि जापानबाट अनि चाइनाबाट, 3 ठाउँबाट मात्रै आउँछ नेपालमा चाहिँ पोतेहरू। अनि प्रायः सबभन्दा बढी चाहिँ चेकबाटै आउँछ।
नेपालबाट हुँदै हुँदैन भन्ने हुन्छ कि के छ यसको?
नेपालबाट हुँदैन हुने त होइन, तर जति यो सामान बन्छ त्यति नेपालमा मात्रै, यदि नेपालको लागि मात्रै बनाउने हो भने चाहिँ यो सकिन्न, यो यसमा धेरै नै बढी लगानी छ। अनि नेपालमा जति पनि पोते बन्छ त्यसको जस्ट 3% मात्रै हजुरको पोते नेपालमा आयात हुन्छ, अरू सबै बाहिरै युज हुन्छ यो पोते।
तपाईँ एउटा व्यापारी भइरहँदाखेरि होइन कति पर्सेन्ट तपाईँहरूले पनि सरकारलाई कर तिर्नुपर्ने हुन्छ होला होइन, यो व्यवसाय गरिरहनु भएको छ, यस अर्थमा जति पनि सामग्रीहरू नेपालमा प्रयोग हुन्छ त्यो सामानहरू नेपालमै बन्नको लागि चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यसको लागि त सरकारले नै अब विशेष किसिमको हुन्छ नि, जुन जुन आफ्नो नेपालमा बढी युज हुने सामानहरू तिनीहरूको फ्याक्ट्रीको लागि आफैले प्राथमिकता दिएर सरकारले पनि चाह्यो भने आफ्नो अन्डरमै गर्न सक्छ नि त। जुन काम जुन चिज आफ्नो देशमा बढी युज हुन्छ त्यो चिज चाहिँ सरकारले आफै प्रोडक्सन गर्नतिर लाग्नुपर्छ, या फेरि जसले प्रोडक्सन गर्दैछ उनीहरूलाई अलिकति सहुलियत दिएर आफ्नै देशमा केही गरौँ भन्ने किसिमको माहौल तयार गरिदिनुपर्छ।
एक किसिमले हेर्दा व्यापारीहरूको लागि नै स्वदेशमै उत्पादन भएको सामग्रीहरू बेच्दा सहज पनि हुन्छ होला, किनकि विदेशलाई ट्याक्स भनौँ न ल्याउन ओर्नको भन्सार भाडा सबै कुराको पनि छुट भयो। यसको लागि एउटा व्यापारी भएर हेर्दा चाहिँ कस्तो सहज असहज हुन्छ?
गाह्रो हुन्छ नि तपाईँको। हामीले जुन प्रोडक्टहरू हाम्रो यहाँ जुन कुनै सामान यदि बढी बिक्ने रहेछ भने अब त्यो सामान सकेपछि हामीले अर्डर गर्दाखेरि 3 देखि 6 महिना लाग्छ। त्यही चिज हाम्रो देशमा बन्ने भइदियो भए सायद बढीभन्दा बढी 15-20 दिनमै तयार हुन्थ्यो होला। ट्याक्सहरू पनि कम तिर्नु पर्थ्यो। जति पनि हामीले बाहिर विदेशमा तिरिरहेछौँ बढी पैसा, त्यो त हाम्रो गभर्मेन्टले नै लिन्थ्यो, यहीँ तिर्नुहुन्थ्यो। त्यो यहाँ बनेको भए त धेरै नै सजिलो हुन्थ्यो हामीलाई। अझ हामीले त तपाईँलाई अझ विदेशमा पनि अझ सप्लाई गर्न सक्थ्यौँ यो चिजहरू, किनकि यहाँ हाम्रो लाउनुको लागि युज हुन्छ। बाहिर तपाईँको यो पोते भनेको चिज त लुगामा बुट्टाको लागि हो नि त, एम्ब्रोइड्रीको लागि युज हुन्छ। अझ हामी बाहिर पनि पठाउन सक्थ्यौँ। जसरी हामी बाहिरबाट सामान ल्याइरहेको छौँ त्यसरी उल्टो हामी बाहिर पठाउन सक्थ्यौँ कि यहाँ तयार भएको भए चाहिँ।
Thank you. कहाँदेखि हुनुहुन्छ?
हामी सिरुटारबाट।
सिरुटारबाट। यति बेला यो असन आउनु भएको छ, हरियो पोतेहरू हेर्दै हुनुहुन्छ, श्रावण लागेको छ, के छ यो श्रावणमा चाहिँ विशेष हरियो पहेँलो लगाउनै पर्छ भन्ने हजुरलाई के लाग्छ?
यो हाम्रो संस्कार हो, संस्कृति हो। हाम्रो संस्कार र संस्कृतिलाई जगाएर राख्नुपर्छ भन्ने धारणा छ।
न्यु रोड आउनु भएको छ होइन, अब हाम्रो नजिक नजिक पनि पसलहरू त हुन्छ, यो विशेष न्यु रोडमा चाहिँ किन आइन्छ? हामी भनौँ न धेरै सामग्रीहरू किन्नको लागि भनेर विशेष न्यु रोडलाई नै रोज्ने गर्छौँ, यो चाहिँ किन होला?
मार्केट यहाँ सबै थोक पाइन्छ।
एभाइलेबल हुन्छ, जे खोज्दा पनि, त्यही भएर न्यु रोड आइन्छ।
आउँदा जाँदा कतिको सहज अप्ठ्यारो भन्ने त त्यो आफूले भोग्नु परिरहेकै हुन्छ होइन? यो न्यु रोड आइसकेपछि सामानहरू किन्न यो भिडभाड समय, यो गर्मी मौसम, यसले चाहिँ कतिको फाइदा भनौँ न बेफाइदा आफूलाई के महसुस हुन्छ?
यो प्रकृतिको नेचुरल हो, गर्मी जाडोमा जाडो होइन, त्यो आफूले सङ्घर्ष गरेर कुनै पनि कुरा गर्न गराउनको लागि त सङ्घर्ष गर्नुपर्छ नि।
मूल्यमा केही फरक पाउनुहुन्छ हाम्रो घर छेउको पसलहरूमा, मार्केटहरूमा किन्नु र यो न्यु रोड असनमा आएर सामग्रीहरू किन्नुमा?
के डिफ्रेन्ट हुन्छ उहाँ र यहाँमा, किनभने उहाँहरूलाई यहाँबाट लानु र लगानी पर्यो होइन, अनि यहाँ केही हदसम्म सहज पनि र अप्सन पनि धेरै भयो नि त, अनि अप्सनमा धेरै कुरो पनि पाइने भयो, उहाँ त्यति पाइँदैन, त्यही हो।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो अख्तर हुसेन।
कहाँदेखि हुनुहुन्छ?
यो हाम्रो त पहिला त अब ठमेलमै हो, अहिले डल्लुमा बस्छु म।
हजुर, यहाँनिर अहिले पोते बनाइरहनु भएको छ, हजुरले उनिरहनु भएको छ। यो बनाउन कतिको सहज असहज? हामीले देख्दा त एकदम सहज छ जस्तो देख्छौँ।
त्यो हेर्दाखेरि सजिलै लाग्छ होइन, तपाईँ यो गर्दाखेरि मात्रै थाहा हुने हो होइन। कुनै सजिलै काम हुन्छ, कुनै गाह्रो हुन्छ, त्यस्तै हो।
हजुरहरूले जुन एउटा पोते भनौँ न मङ्गलसूत्रको बनाइरहनु भएको छ माइली तिलहरीको, यो एउटा तयार पार्न चाहिँ कति समय लाग्छ होला?
अब त्यो कामको हिसाबले हुन्छ, कुनै गाह्रो हुन्छ, गाह्रोमा त अब समय लाग्ने भइहाल्यो, सजिलो काममा त तुरुन्तै हुन्छ। अब लगभग भनौँ अब तपाईँको त्यो आधा घन्टा जति, अब तपाईँको अब लगभग आधा घन्टा जतिमा अब एउटा काम जस्तो तपाईँको यो आधी घन्टामा बन्छ। जस्तो म यो काम गर्दैछु नि, यो काममा आधी घन्टा जति लाग्ला।
हजुर, तपाईँले एउटा पोते आधी घन्टामा तयार गर्नुहुन्छ भने दिनभरिमा चाहिँ कतिवटा जति पोते तयार गर्नुभयो?
अब त्यो आउनेमा भर पर्छ। अब एउटा काम गऱ्यो हामी 1 घन्टा 2 घन्टा मोबाइल खेलेर बस्छौँ, त्यसैमा समय बित्छ कि हाम्रो। लगातार आउँदैन नि त यो काम, लगातार त्यस्तो आइराख्ने काम होइन नि त। अब एउटा काम गऱ्यो, अब आकल चुकल कुनै काम आउला त्यो गर्ने हो होइन, लगातार आउँदैन।
कुन सिजनमा चाहिँ अलिकता धेरै कामहरू आउँछ हजुरहरूले?
सिजन भन्नाले तपाईँको सबैभन्दा बढी त तपाईँको चढ्ने चाहिँ यो तिजमा हो, तिजपछि लगनमा हो, बढी तिजमै चल्छ।
कतिको व्यस्त भइन्छ, भ्याइ नभ्याइ भन्ने अवस्था के रहन्छ?
अहिले चाहिँ पहिला जस्तो भ्याइ नभ्याइ त हुँदैन, हल्का फुल्का त्यही हो, काम चल्छ हाम्रो, काम व्यवहार हाम्रो चल्छ, त्यही हो, त्यतिमै हो।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम रिता दाहाल, म सिफल पनेको मार्ग।
कहाँदेखि आउनुभयो? अहिले असनमा हुनुहुन्छ, हरियो पोसाकमा हुनुहुन्छ, हरियो रातो पहेँलो चुरा भनौँ न, यहाँ पोतेहरू पनि छ। के छ साउन कतिको लागिरहेको छ?
साउन त अब शिवजीको महिमा हो हगि, शिव भोले बाबाको एकदम मनपर्ने महिना हगि। त्यो महिनामा हामी पनि किन भोले बाबासँग नरमाउने होइन? उहाँ अब भाङ धतुरो जे खाएर रङ्नु भयो भने पनि हामी यहाँ रातो हरियो पहेँलोले रङ्यौँ न भन्ने त। तर यो एउटा विकृति पनि हो है, यो महिलामा आएको एउटा नराम्रो, किनभने अब साधारण महिला भनौँ न एक प्रकारको हामी तीन थरी महिला छौँ है, तल्लो माथिल्लो हाई लेभल। हाई लेभलको महिलाहरूले चाहिँ नि हाई लेभलकै गर्नुहुन्छ, त्यो चाहिँ नि राम्रो भएन। जब रम्नु छ भने आउँ न, हामी सबै रमौँ, एकै ठाउँमा बसौँ, एउटै गरौँ, एउटै रमौँ होइन। त्यो हुँदाखेरि चाहिँ नि मलाई चाहिँ नि साउन महिना साह्रै नै मनपर्छ।
जसरी तपाईँले भनिरहनु भयो निम्न स्तरदेखि लिएर हाई उच्च स्तरसम्मका व्यक्तित्वहरू महिलाहरूले चाहिँ एकै ठाउँमा बसेर समावेश भएर रमाइलो गरौँ, पहिरन लगाउने चिजहरू पनि मिलिजुली गरौँ भन्नुभयो, यसको लागि चाहिँ के गर्नु पर्ला?
यसको लागि चाहिँ नि अब कस्तो हुन्छ भने नि, तपाईँले अब गाउँ छिर्नु पर्यो। हामी त यहाँ लाउँछौँ, बुढाहरूले दुई चार पैसा कमाएर ल्याउँछ, त्यसबाट खाएर राखेर दुई चार पैसाले लाउँछौँ हामीले, हो कि मिडियम सस्तै लाउँछौँ, कसैले हाई लेभल। गाउँमा जाउँ त हामी गाउँमा समावेशी नै छैन भनौँ, गाउँबाटै जितेर आउनुहुन्छ हाम्रो सबैजना, तर उहाँहरूलाई त्यो समावेशी, त्यो गाउँमा जाउँ, त्यो फर्क्यौँ, त्यो महिलाहरूलाई उद्धार गरौँ भन्ने भावना छैन। म एउटा पहिले म काम गर्थेँ है, म 4 वर्ष बनेपाको गरेँ, कृषि विकास अन्तर्गतकै अफिस थियो गोबर ग्यास भन्ने हो कि। मैले त्यहाँ हेर्नु त काभ्रे यति विकसित ठाउँ भएर पनि त्यो काभ्रेको महिलाहरूलाई म रुन सकिनँ। गाउँमा ए तिमीहरू दुलाहरूलाई किन भन्दैनौ, तिमीहरू यहाँको समाजहरूलाई किन के भन्नु दिदी, आज भन भोलि हाँसिदिन्छ।
यसमा महिलाहरू भनौँ न कतिपय ठाउँमा चाहिँ बोल्न नसकेर आफै पछि परिरहेका हुन्छन् भने कतिपय ठाउँमा महिलाले नै महिलालाई पछि पारिरहेका हुन्छन्। यसमा चाहिँ महिलाहरूले महिलालाई भनौँ न एउटा बोल्नको लागि, आवाज बनिदिनको लागि चाहिँ महिलाहरूले कस्तो भूमिका खेल्नुपर्छ?
महिलाहरूले जुन हाम्रो हाई लेभलको हुनुहुन्छ नि उहाँहरूले दबाउनुहुन्छ धेरै, किनभने यो बोल्न सक्दैन, यो तल्लो स्तरकोलाई नल्याउँ, हाम्रो स्ट्यान्डर्ड मिल्दैन। त्यो भनेपछि बिचराहरू उनीहरू हामी यति बोल्ने यति गर्ने, म पनि निम्न एउटा एकदम निम्न स्तरको मान्छे हो कि, म कुनै हाई लेभल, म सेकेन्ड क्लासमा पढ्छु हो कि, अनि सरकारले दिएकै पेन्सन खाइरहेका छौँ, त्यही पैसाले बाँचिया छौँ भनौँ न, अरू गरेका छैनौँ। अनि त्यो हुँदाखेरि त्यो कस्तो हुन्छ भने तलबाट उहाँहरूले तलको जसले पनि, या मैले होस् या हाई लेभलकोले होस्, तलको महिलाको कुरा उनीहरूको आत्मीयता बुझ्नु भएन भने नि हामी माथि बसेको केही कामै छैन।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
नमस्ते, म सङ्गीता आचार्य।
कहाँदेखि आउनुभयो?
म चाहिँ बुढा नीलकण्ठबाट आएको।
अहिले यहाँ न्यु रोडमा हुनुहुन्छ, अवसरमा हुनुहुन्छ, हातमा हरियो चुरा पनि बोकिरहनु भएको छ। साउन कतिको लागेको छ?
साउन अब यस्तो अरू बेला त खासै त्यति लगाइँदैन, अनि आज चाहिँ अब यहाँ यसो सपिङ गर्न आएको हौँ, यो हरियो चुरा पनि लगाइहालौँ न त भनेर किन्नलाई यहाँ पसेको हामी पसलमा भर्खरै। प्लानले भन्दा पनि यो रहरले लगाउन आँटेको हामी चाहिँ।
हामी विशेष गरेर भनौँ न अहिले जति पनि काठमाडौँ उपत्यकामा रहनु भएको छ, काम विशेषले एउटा काम गर्ने व्यक्तित्वहरू नै अलिकता बढी हुनुहुन्छ, पढ्ने काम गर्ने नै बढी हुनुहुन्छ। हामीले झपक्क चुरा लाएर जान पनि अलिकता मिल्दैन त्यो बेला होइन। अहिले साउनको महिना चाहिँ हामीलाई छुट छ भने जस्तै हुन्छ कि जे होस् लगाउन पाउँछौँ हामीले हरियो पोते चुरा, कपडाहरू पनि हरियो कानदेखि लिएर हरेक कुरा लगाउँछौँ। यसमा चाहिँ अन्य महिना र यो महिना चाहिँ तपाईँलाई किन फरक लाग्छ?
त्यस्तो फरक भनेर खासै मलाई त्यसको अब धार्मिकको हिसाबले चाहिँ साउनमा यो हरियो चुरा पोते लायो भने श्रीमानको आयु लामो हुन्छ भन्ने मात्रै थाहा छ होइन। अब अरू चाहिँ मलाई खासै त्यस्तो छैन, यतिकै रहरले हो क्या, सबैले लगाएको देखिन्छ, अब लगाउन त भन्ने हिसाबले रहरले लाइन्छ खास चाहिँ।
एउटा लगाउँदाखेरि आफैलाई हेर्दा पनि राम्रो जस्तो पनि लाग्छ होइन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, सबैले लगाउनु पर्छ या आफ्नो इच्छा हो, के भन्नुहुन्छ?
आफ्नो आफ्नो इच्छा हो, अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। अब मलाई लाग्छ यो अरू धर्म मान्नेहरूले पनि साउनमा हरियो चुरा चाहिँ लगाइराख्नु भएकै हुन्छ, हिन्दू धर्मले मात्रै यो लगाएको हुन्छ जस्तो मलाई लाग्दैन। सबै धर्म मान्नेहरूले नै साउनमा चुरा चाहिँ लगाइराख्नु भएको हुन्छ, मेहेन्दी यो चुरा, अब पोते त आफ्नो इच्छा हुन्छ।
एउटा उत्साह चाहिँ कतिको लिएर आउँछ यसले?
उत्साह त आहा अब साउन आउन थाल्यो, असारको 15 देखि नै अब त बजारमा नयाँ नयाँ चुरा पोते आयो होला, जाउँ न है हेर्न भन्ने त्यस्तो चाहिँ हुन्छ एक प्रकारको।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ सबिना पौडेल, म पनि बुढानीलकण्ठबाट नै हो।
अहिले यहाँ चुरा पोते पसलमा हुनुहुन्छ, श्रावण महिना लागेको छ, हजुरको गलामा पनि मैले हरियो पोते, हातमा हरियो चुरा देखिरहेको छु। के छ यसको विशेष साउनको रमाइलो एउटा?
अब श्रावण महिना भन्ने बित्तिकै एउटा रमाइलो उत्साह त हुन्छ, हरियो पोते, चुरा, टिका, लुगा होइन, त्यो आफ्नो जसलाई मन लाग्छ होइन, मन नलाग्नेलाई नि उत्साह त हुन्छ हुन्छ, त्यो एकदमै सबैले नै लगाइरहेकै देख्छु कि मैले चाहिँ।
यसलाई कसरी मनाउनु पर्छ भनौँ न, निम्न स्तरका व्यक्तित्वहरूदेखि अलिकता उच्च तहका व्यक्तित्वहरू पनि हुन्छन् होइन। कोहीले चाहिँ ल अरूले लगाछन् म पनि लगाइदिन्छु भन्ने हुन्छन् भने कोहीले चाहिँ लगाउनु पर्छ, यो हाम्रो एउटा संस्कृति हो, परम्परा हो, यसलाई हामीले जोगाउनु पर्छ भन्ने नि एउटा आम महिलाहरूमा चाहिँ बसेको हुन्छ। विशेष गरेर श्रृङ्गारको सामान पनि भन्छौँ हामी होइन। यसलाई हजुरले कसरी लिनुहुन्छ?
अब चाडबाडै हो यो मान्छु होइन, साउन महिनादेखि नै चाडबाड सुरु हुन्छ भन्ने एउटा हाम्रो जुन एउटा के हाम्रो लुतो फाल्ने दिन हुन्छ नि साउने सङ्क्रान्तिको दिन, त्यसले चाहिँ हाम्रो चाडबाड भित्र्याउँछ अरे के होइन। चाडबाड भनेको उच्च स्तर निम्न स्तर भन्ने हुँदैन, त्यो भनेको सबैजनाले आफआफ्नो स्तर होइन, जसले जति सक्छ होइन, आफ्नो क्षमता अनुसार मनाउने हो, त्यो सबैलाई उत्साहको हुन्छ।
ठुलो उच्च वर्गदेखिको निम्न वर्ग सबैले उत्साह नै लिएर आएको हुन्छ साउन महिना।
अहिले विशेष गरेर हामी भनौँ न यो उपत्यकामा बस्ने व्यक्तिहरू महिला पुरुष सबैजना पनि एउटा कार्यक्षेत्रमा पढाइमा व्यस्त भइरहनु भएको हुन्छ। महिलाहरूलाई यो चाडबाडमा पनि अलिकता कार्यालयमा जाँदा चाहिँ ए मैले चाहिँ चाडबाड नमनाएको हो कि भनेको जस्तो पनि एउटा महसुस गर्न परिरहेको हुन्छ कतिपय कार्यस्थलहरूमा। यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
म पनि एउटा नर्सिङ पेसामै हो, अहिले चाहिँ म कार्यरत छैन। पहिला चाहिँ म लामो समय नै मैले सेवा दिएँ। तर हाम्रो अब अरू प्रोफेसनभन्दा हाम्रो डक्टर नर्सिङ प्रोफेसनमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले एकदम हातभरि झपक्क चुरा होइन, गलामा एकदम झप्प पोते लाउन हाम्रो प्रोफेसनले पनि दिँदैन। हामीले बिरामीहरूको सेवा गर्नुपर्ने हुन्छ, बिरामीको छेउमा जाँदाखेरि पनि एउटा हुन्छ नि, चुराले डिस्टर्ब हुनसक्छ, चुराको आवाज आउन सक्छ, पोतेले पनि ऊ हुनसक्छ। त्यो एउटा पक्ष भयो भनेदेखि अर्को चाहिँ सङ्क्रमित पनि बढ्छ। हामीले झप्प चुरा लाएर जाँदाखेरि त्यसमा इन्फेक्सन पनि बढ्न सक्छ। जे होस् कति चाहिँ अब भनौँ न आफ्नो पेसा अनुसार पनि लगाउनु मिल्दैन।
कतिपय ठाउँहरूमा चाहिँ लगाउन मिल्ने ठाउँमा नि कुनै कार्यालयले भनौँ न नदिरहेको अवस्था पनि हामीले देखिरहेका हुन्छौँ। यसमा चाहिँ कस्तो खालको एउटा नियमहरू हुनुपर्छ कार्यालयमा नि महिलाहरूको लागि आफ्नो रहन सहन भनौँ न एउटा चाडबाड मनाउन पाउनुपर्छ भन्ने चाहिँ यहाँलाई के लाग्छ?
कार्यालय पनि आफ्नो नियम हुन्छ, नियमभित्र त बस्नै पर्यो जहाँ पनि हामी। अब केही कुरामा चाहिँ महिलाहरूलाई छुट पनि दिनुपर्छ, किनकि अब महिलाहरूलाई अब श्रृङ्गार गरेरै राम्रो देखिन्छ। अब दुई तिन धेरै लाउन नपाइने दुई तिनवटा चुराहरू, अब सानो पोते टिका चाहिँ त्यो चाहिँ दिनु नै पर्छ।
अर्को कुरा के छ भने अहिले जति पनि हजुरले हातमा बोकिरहनु भएको चुरा छ, गलामा लगाइरहनु भएको पोते छ, यो सामानहरू चाहिँ हामीले विदेशबाट आयात गरिरहेका हुन्छौँ। नेपालमै आयात गर्नको लागि, यो नेपालमै बन्नको लागि यहाँबाट चाहिँ सरकारलाई या व्यापारीहरूलाई पनि होइन, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो आयात गर्ने, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मैले बुझेअनुसार कतिजनाले त हाम्रो नेपालमा पनि तयार पारिरहनु भएको छ कि आफ्नै उसबाट सरकारको उसबा सरकारले दिएको के भन्छ, सरकारले दिएको रकम भन्दा पनि त्यसमा रकमै छुट्याइएको त छ जस्तो लाग्दैन मलाई। आफ्नै आफ्नै क्षमता अनुसार तालिम विभिन्न ठाउँमा तालिम प्राप्त गरेर पनि आफ्नै घरमै, पसलमा पनि होइन, घरमै गरेर पनि उहाँहरूले चाहिँ होम डेलिभरी पनि गरिरहेको मैले देखेको छु। तर यसमा यो एकदम हेर्दाखेरि त सानो हो, तर यसमा तालिम दिएर गऱ्यो भने चाहिँ एकदम मान्छेहरू धेरै अब मान्छेहरू काम नपाएर बसिरहनु भएको छ होइन। यसले गर्दाखेरि चाहिँ आफ्नो खुट्टामा महिलाहरू उभिन पनि सक्छन् र काम पनि पाउँछन्, राम्रै कमाइ पनि हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हजुरको शुभ नाम,
उर्मिला गौतम।
कहाँदेखि हुनुहुन्छ, हजुरको घर?
मेरो त यहीँ बसन्तपुर।
अहिले श्रावण महिना लागेको छ, हजुरको गलामा हातमा हरियो चुरा पोते देखिरहेको छु मैले। ए पसलमा बसिरहनु भएको छ, कस्तो भइरहेको छ व्यापार?
व्यापार ठिकै छ, पोहोर पोहोरको जस्तो छैन, अलिक कम छ।
श्रावण महिना भर्खर सुरु भएको छ, अब पहिला र अहिलेकोमा के कतिको व्यापार होला भन्ने अपेक्षा गर्नुभएको छ?
पोहोर पोहोरको जस्तो छैन नि व्यापार, यसपालि कमै छ एकदमै।
किन कम भएको होला?
त्यो त अब हामीलाई थाहा हुन्न, कस्टमर ऊ नै छैन के यसपालि, मन्दीको कारणले होला व्यापारै छैन।
सामानहरू हजुरहरूले जति पनि ल्याउनुहुन्छ त्यो सामान ल्याउनलाई कतिको असहज सहज के भइरहेको छ यसपालि?
सबै अब त्यो बन्दको कारणले गर्दा सामानहरू सबै महँगी भएर आयो कि, अनि त्यो कारणले गर्दा एकदमै गाह्रो छ।
भनौँ न विगतका वर्षहरूको सामान पनि स्टक बसेको थियो होला, किनकि विगत लास्ट इयरदेखि नै अलिकता मन्दी लागेको छ बजारमा, त्यसले गर्दा चाहिँ कतिको प्रभाव परेको छ सामान ल्याउनमा या ल्याएको सामान बिक्री हुनमा?
अहिले भन्दा नि पोहोर पोहोरको सामान राखेर अलिअलि सेलमा राखेर घट्यो पोहोर पोहोरको स्टक सामान चाहिँ। अहिलेको त यी सबै बसिहाल्यो, अब व्यापार छैन त्यति, कमै छ।
दैनिक कतिजना जति ग्राहकहरू आउनुहुन्छ, आइरहनु भएको छ यसपालि?
आउनुभयो भने त अब त्यो त गनेर हामीलाई थाहा नै हुँदैन, आइरहनुहुन्छ, एकछिनमा भिड पनि हुन्छ, एकछिनमा खाली पनि हुन्छ क्या।
व्यापार।
जस्तै चुरापोते भनौँ न, श्रृङ्गारका सामानहरू छ, कुन महिनामा चाहिँ अलिकता विशेष बिक्री भएको भन्ने हजुरहरूलाई महसुस हुन्छ, बिक्री हुन्छ भन्ने हुन्छ?
यो श्रावणमा र तिजमा हो एकदम व्यापार हुने, बढी भनेको तिजमा र श्रावणमा। पछि त ठिकै नर्मलै हो।
तपाईँ आफै एउटा पसले साउजी पनि हुनुहुन्छ, सँगसँगै एउटा नारी हुनुहुन्छ। विशेष गरेर चुरापोते श्रृङ्गारका सामानहरूको चाहिँ नारीहरूको गहना हो भनेर पनि हामी यसलाई लिने गरेका छौँ। हजुरले चाहिँ साउनलाई कसरी मनाइरहनु भएको छ?
खै अब त्यो हरियो चुरा पोते लगाउनु पर्छ भनेर पहिला पहिलादेखि नै चलिआएको हो, सबै नारीहरूले लगाइरहेको हुन्छ नि त, अनि त्यो अनुसार नै अनि सामानहरू सबै त्यसरी नै आउँछ नि, त्यो अनुसार हो क्या लगाउनु मनाइन्छ हजुर।
लगाइन्छ, मनाइन्छ। हस्, धन्यवाद। श्रावण भाद्र महिनालाई विशेष गरेर हामी श्रृङ्गारको सामान बढी बिक्री हुने महिना हो भनेर पनि लिने गरेछौँ। आज हामी यस श्रावण महिनाको अवसर पारेर न्यु रोडमा आइपुगेका छौँ भने यहाँ हामीले बजारमा देखिरहेका छौँ चुरा पोते चप्पलदेखि लिएर हरेक सामग्रीहरू हरियो पहेँलो रातो देखिरहेका छौँ। किन श्रावणलाई विशेष मानिन्छ, किन शिवको महिना भनिन्छ भनेर हामीले जति पनि शिवको महिमा गर्नुहुन्छ, उहाँलाई एउटा मान्नुहुन्छ, भगवान् शिवको महिमा हो भनेर पूजा गर्नुहुन्छ, उहाँहरूबाट केही कुराहरू यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। यसै गरी अहिले आर्थिक वर्ष सुरु भएसँगै विगतका वर्षमा छाएको मन्दी र यस वर्षमा पार्न सक्ने प्रभाव र परिरहेको असरलाई पनि व्यापारीहरूले प्रस्तुत गर्नुभएको थियो। यसमा के कसरी हुन्छ, आफ्नै देशमा स्वदेशमै उत्पादन भएको सामग्रीहरूलाई कसरी बजारसम्म पुर्याउन सकिन्छ, उपभोक्ता माझ पुर्याउन सकिन्छ र व्यापारीहरूको चाहना पनि के रहेको छ भनेर व्यापारीहरूले पनि भनिसकेका छन्। यसै गरी सम्बन्धित निकायले बजारतर्फ भनौँ न व्यापारीहरूतर्फ पनि ध्यान दिन जरुरी रहेको देखिन्छ। हवस् त, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेष कार्यक्रमको आजको लागि निर्धारित समय सकिएको छ। क्यामेरामा मिलन थापाका साथमा उषा काफले, न्यु रोड, काठमाडौँ।